भोजपुरको पौवादुङमा गाउँपालिका केन्द्र च्याङ्गेमा रहेको च्याङ्गे पोखरी पर्यटकको आकर्षक गन्तव्य बनेको छ। पोखरीको संरक्षणसँगै यहाँ पानी बोट सञ्चालनपछि यो क्षेत्र पर्यटनको रोजाइमा परेको हो। पर्यटकीय, धार्मिक तथा ऐतिहासिक महत्व बोकेको यस क्षेत्रलाई गाउँपालिकाले संरक्षणसँगै पर्यटकलाई लक्षित गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकको संख्या बढेको छ। पर्यटकलाई लक्षित गरेर यहाँ दुईवटा साना पानी बोट समेत सञ्चालनमा ल्याइएपछि पर्यटकको आवागमन झनै बढेको हो।
एउटा साल्पामा रहेको साल्पा पोखरी छ, दोभाने गाविस साबिकको अहिले साल्पा चिलिचो गाउँपालिकामा छ। त्यस्तै गरेर अर्को पोखरी भनेको ट्याम्के मयौँ गाउँपालिकाको तिम्मा हाँस पोखरीमा छ र अर्को भनेको यो हाम्रो पौवादुङमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्ग्रेमा छ। पञ्चकन्या स्मृति पार्क हेर्न पाइन्छ, पोखरी हेर्न पाइन्छ, यहीँ मासतिर बन्दै गरेको रङ्गशाला हेर्न पाइन्छ। यो पर्यटनमा पनि टेवा पुगोस्, आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि पुगोस् र बाह्य पर्यटन प्रवर्धन गराउनको निमित्त पनि पुगोस्।
पर्यटकलाई लक्षित गरेर पञ्चकन्या स्मृति उद्यान पार्क निर्माण गरिएको छ भने आउने पर्यटकको लागि अन्य संरचना समेत निर्माण भएका छन्। च्याङ्गे पोखरीको संरक्षणसँगै यहाँ घुम्न आउने आन्तरिक पर्यटक बढेको गाउँपालिकाले जनाएको छ। उद्यानलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न वृक्षारोपण, फलैचा, विश्रामस्थल निर्माण लगायतका पूर्वाधार विकासका कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेको छ। स्थानीय तहले पोखरी तथा उद्यानलाई आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनसँगै शैक्षिक अवलोकन स्थलका रूपमा पनि विकास गर्ने योजना बनाएको छ। पोखरी नजिकै रहेको पञ्चकन्या मन्दिर पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ।